हेलो नमस्ते, वान पिक्स नेपालको आजको एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको एपिसोडको बारेमा तपाईहरुले भिडियोको पोस्टर फ्रेम र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। आजको भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरु यस च्यानलमा पहिलो पटक आउँदै हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो र लाइक गर्नुहोला। टिकटकमा यो भिडियो हेर्दै हुनुहुन्छ भने टिकटक प्रोफाइललाई फलो गर्नुहोला। ढिलो नगरी यहाँ चाहिँ मैले क्रोममा छु र यो क्रोमबाट चाहिँ हामीले चाहिँ मोबाइलको क्युआरलाई पासवर्ड र युजर आइडी प्रयोग नगरेर सिधै चाहिँ लगइन गरेर हामीले चाहिँ यो ल्यापटपमा पनि चलाउन सकिन्छ क्युआर स्क्यान गरेर। त्यसको लागि सुरुमा चाहिँ तपाईहरुले tiktok.com भन्ने हुन्छ, यसमा tiktok.com मा जानु होला ब्राउजरमा। यहाँ स्पेलिङ मिलेन रहेछ, मैले मिस्टेक हाने, सरी। यहाँ चाहिँ tiktok.com भन्ने छ, यसमा जानु होला। यहाँनिर अप्सनहरू थुप्रै दिएको छ। यो भिडियो पज गर्छु। यो तपाईँ यहाँ चाहिँ लगइन गरेर तपाईहरुले यसरी युजर आइडीहरू जिमेल अरूबाट पनि गर्न सक्नुहुन्छ। तर सबैभन्दा सजिलो अल्छीले गर्ने तरिका चाहिँ के गर्ने भनेपछि यहाँनिर अब त लगइन दुई ठाउँ देखाइरहेछ। तपाईहरुले लगइन चाहिँ यहाँनिर छ लगइन, अथवा माथि पनि दिएको छ, यहाँनिर गर्दा पनि हुन्छ। तपाईहरुले यहाँबाट लगइन गर्दा पनि हुन्छ, जताबाट भए पनि एक ठाउँबाट लगइन गर्नुहोस्। लगइन क्लिक गरिसकेपछि यहाँ चाहिँ लास्ट लगइन भन्छ, म चाहिँ यहीबाट चलाएर आउँछु, अल्छी छु। युजर नेम र पासवर्ड नराखेर सिधै के भने यो युज क्युआर कोड भन्ने छ, योबाट चाहिँ यसरी क्लिक गर्नुहोला। अनि यहाँ यो क्युआर कोड देखाउने छ। यहाँ चाहिँ फर्स्ट अप्सनमा scan with your mobile device camera भन्छ, confirm login or sign up भन्छ। तपाईहरुलाई अब म मोबाइल स्क्रिनतिर लैजान्छु। म मोबाइल स्क्रिनमा गएँ। मोबाइल स्क्रिनमा तपाईहरुले चाहिँ यहाँबाट टिकटक एपमा जान सक्नुहुन्छ। यहाँबाट तपाईहरुले चाहिँ तल दिइरहेछ तपाईको प्रोफाइल अप्सन, यहाँनिर तल छ तपाईको प्रोफाइल अप्सन। यो पपअपले गर्दा अलिकति डिस्टर्ब भइरहेछ। यहाँ चाहिँ तपाईको प्रोफाइल अप्सनमा जानुहोला र माथिको चाहिँ टप राइट कर्नरमा दिएको छ, यहाँको चाहिँ तीनवटा डटमा जानुहोला। यो तीनटा डटमा गइसकेपछि त्यहाँनिर चाहिँ तपाईको क्युआर देखाउने छ। यहाँबाट चाहिँ यसरी हेर्ने बेला अलिकति तल यहाँनिर my QR code भनेर दिएको छ, तपाईको क्युआर कोड, यसमा क्लिक गर्नुहोला र यो क्युआर कोडबाट तपाईहरुको साथीहरूलाई जोइन गर्न पनि सक्नुहुन्छ। यहाँ चाहिँ जोइन नगरेर यो चाहिँ तपाईको क्युआर कोड देखाउनेछ र यो क्युआर कोडलाई यहाँनिर सेयर गरेर अरू मिडियामा पनि गर्न सक्नुहुन्छ। कपी लिङ्क यो तपाईले धेरै गरिरहनु भयो होला। अब त्यसपछि अब यहाँनिर एउटा हिडन अप्सन छ, माथि टपमा चाहिँ स्क्यान गर्ने छ। तपाईहरुले मोबाइल ब्याङ्किङ अरू स्क्यान क्युआर स्क्यानहरू गर्ने अप्सनबाट गर्न सक्नुहुन्छ। तपाईको मोबाइललाई चाहिँ एउटा स्विच गर्ने, यहीँनिर यो माथि प्रेस गर्ने, त्यसपछि क्युआर खुल्छ। अब ग्यालरीबाट कनेक्ट गर्ने छ भने यहाँ छ, यसरी क्युआरबाट चाहिँ तपाईले लगइन गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ यो आइसकेपछि यहाँनिर तल कन्फर्म भन्छ, उतातिर कम्प्युटर स्क्रिनमा क्युआर कोड स्क्यान भन्छ, त्यहाँ पनि गुड देखाएको छ, ब्लू टिक। अनि यहाँनिर पनि यो टिकटक एपमा चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। यहाँ कन्फर्म गर्नुहोस्, तपाईँको उता लगइन भइसक्यो हैन, उता लगइन भनेर कम्प्युटरमा आइसक्यो। अब तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ, यहाँबाट उता लगइन भइसक्यो, यहाँ चलिरहेछ। अब मैले म्युट गरिराखेको छु। अब यहाँबाटै तपाईँले अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। अब जस्तै तपाईँलाई यो भिडियो कसैको भिडियो डाउनलोड गर्नु छ भने यसरी डाउनलोड गर्न सक्नुहुन्छ। यो भिडियोहरू छ, तपाईँलाई मन परे भिडियो कुनै भिडियोहरू छ त्यसमा भिडियो बनाउनु छ भने इजिली चाहिँ तपाईँले यसरी चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यो भिडियो आइरहेछ, मैले चाहेको खण्डमा यहाँबाट डाउनलोड गर्न सक्छु। त्यसको लागि यहाँ चाहिँ अपडेटहरू पनि दिएको छ, गाइडलाइन। यसरी यो भिडियो प्ले हुने बित्तिकै तपाईँको यहाँ डाउनलोडरबाट डाउनलोड हुन्छ। यो भिडियो यो डाउनलोडरबाट यसरी डाउनलोड पनि गर्न सक्नुहुन्छ। यसरी तत्कालै डाउनलोड गर्न सक्छु। डाउनलोड भइसकेछ। यहाँ आएर यो भिडियो अहिले भर्खरै डाउनलोड भइसकेछ। यहाँ चाहिँ टिकटकको वाटरमार्क पनि छैन। अब यसको यो डाउनलोड कसरी गर्ने, ल्यापटपमा पनि डाउनलोड गर्ने, अरू भिडियोहरू पनि युट्युबबाट जुनसुकै प्लेटफर्मबाट पनि डाउनलोड गर्न मिल्छ, फेसबुक युट्युब सबैबाट डाउनलोड गर्न मिल्छ। यो कसरी डाउनलोड गर्ने भन्ने बारेमा तपाईँहरूलाई जानकारी चाहिन्छ भने यसै भिडियोको तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई त्यो तरिका पनि सिकाउने छु।